सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म ड्युटीबाट फर्किँदैछु। मेरो बिहानको ड्युटी चाहिँ सक्यो, फेरि खाना खाएर त्यहीँ जानुपर्छ, के गर्नु अब गर्नै पर्छ। अनि आज चाहिँ म दिनभरि के गर्छु कसो गर्छु त्यही कुराहरू देखाउन गइरहेको छु। अनि मौसम चाहिँ हाम्रो पानी पर्ला पर्ला जस्तो भइरहेको छ। बर्खा लागेसँगै चराचुरुङ्गीको चिरिबिरी पनि बढिरहेको छ। सुनौँ है त एकछिन। मन्त्रमुग्ध पार्ने आवाजसँगै चराचुरुङ्गीहरू गीत गाइरहेका छन् आफ्नै सुरमा। म आफ्नै सुरमा हिँडिरहेको छु। म चाहिँ घरमा खाना खान फर्केको, अब खाना खाएर फेरि रिटर्न हुनुपर्छ उतै। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला। ल खानासाना पनि खाइयो। अब फेरि म चाहिँ क्लास जान आँटेको, उहाँ चाहिँ स्कुल जान आँट्नु भएको छ। यो स्कुलमा
म चाहिँ गाइज स्कुल जान आँटेको है। आज यसो एडमिसन छ नानीहरूको होइन, म त ठुलो मान्छे भइसकेको हो, यता सानै थिएँ भने।
राम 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 त्यस्तो पो। अनि यहाँ चाहिँ मलाई यो कस्तो मनपर्छ भने कसले बनाएको पो हो यो त
यो चाहिँ मेरो श्रीमतीज्यूले बनाउनु भएको
भनेर झुट बोल्नु आउँदैन। राम्रो बनाउनु भएको छ पिक्चर। अरू अरू पनि बनाउनु भएको थियो, तर यो चाहिँ एकदम धेरै मेहनत गरेर बनाउनु भएको छ।
छ। अरू अरू चाहिँ फ्रेममा लगाएको छैन गाइजहरू, छ टन्नै 50-60वटा।
त्यत्रो त छैन है, 50-60वटा कहाँ।
किन छैन,
ए
15-16वटा त यहाँ छ गाइज। माछाहरू हेर त्यहाँ, ए हो कस्तो त्यो चाहिँ पिक्चर होइन त नि, त्यो चाहिँ त्यत्तिकै बन्यो त गाइजहरू, भन त ल।
हेर, यो त प्र्याक्टिकल हो नि त, प्र्याक्टिकल र पिक्चर मोहरी
राम्रो त छैन त्यही पनि यसो मानिदिनु।
भनेपछि
फेरि मलाई आफ्नो तारिफ गरेको खासै मन पर्दैन, आफू पनि गरी खाने मान्छे चाहिँ होइन, अरूले गरिहाल्यो भने it's okay भन्ने टाइपको हो।
आफैले अहिले चाहिँ
त्यस्तो खालेमा पर्छु क्या म चाहिँ एकदम।
अहिले त कसैले पनि तारिफ गरिदिएकै छैन पनि आफै गर्दैछ त।
होइन त्यही त मैले गरेको होइन, राम्रो छैन।
आफैलाई मन परेन भने चाहिँ अरूलाई त खोइ
त्यही त के माछा हो त कि गङ्गटा जस्तो देखिन्छ त यार, होइन र?
होइन हो। यो त भ्यागुता जस्तो देखिन्छ, खुट्टा छैन र मात्रै नत्र।
गङ्गटा जस्तो देखिन्छ। ऊ त्यो माथिको फट्याङ्ग्रा हो र
यो उयो हो साङ्ले कसले बनाएको हो?
गोरु जस्तो देखिन्छ त। यी अब मैले बनाएको भनौँ भने म यस्तो नराम्रो बनाउँदिनँ।
अब तारिफ नै आफै गर्नु पर्यो।
अब आज चाहिँ हाम्रो यहाँ बहिनीहरूको एडमिसन छ, बहिनीहरू हेर्न सक्दैछ। मैले चाहिँ के हेल्पहरू गर्नुपर्ने हुन्छ।
बिगार गरेको गरेकै चकचक गरेको गरेकै गर्छ यो मान्छेले त।
हो त्यस्तो सोझो प्याट्सहरू।
अझ सोझो चाहिँ चकचक गर्ने बिगार गर्नेलाई चाहिँ कसले सोझो भन्छ हो ल।
ल हेर जाउँ, हेर हेर हेर।
अब चाहिँ हामी जाने त है लु। ए हामी चाहिँ अब घरबाट पनि हिँडिसकेको। उसले चाहिँ उसको के के लगेर जाने अरे त्यो, उसको त बाइक लिएर उहाँ चाहिँ माथि रोडमा निस्किनुहुन्छ। म चाहिँ यता सर्टकटबाट जानुपर्ने हुन्छ। मलाई नि यहीँबाट चढाएर लगे त हो नि, लग्दैन के गर्नु, लडिन्छ त्यहाँबाट पुगेर। त्यही भएर म चाहिँ अब हिँड्दै हिँड्दै जाने। बाइकभन्दा चाहिँ म नै छिटो आइपुगेछु हौ लु। आज बाइकलाई मैले जितिदिएँ, नत्र बाइकले पर्खिनु पर्थ्यो, आज मैले पर्खिनु पर्यो। आया गले पो उकालो हिँड्दाखेरि त श्वास बढ्यो मेरो, लड्छ है। ल आइपुग्नु भयो है। बाई। ल अब गर्मी भइरहेको छ, अब शीतल हावा फरर आउँछ। यता टेक्नु है, फेरि म चाहिँ यो भेट्दै भेट्दिनँ, डल्लो मान्छे पऱ्यो कि। आया ल भयो, हामी गएको। अब देखिँदैन होला नि हाम्रो अनुहारहरू त, तर पनि म भिडियो गर्दैछु।
गाह्रो हो नि त।
घाँस काट्दै हुनुहुन्छ आन्टी? यो चाहिँ महेन्द्र स्कुल मुनिपट्टिबाट है, माथिपट्टिबाट मात्र मैले जहिले देखाइराखेको थिएँ, मुनिपट्टिबाट।
यस्तो छ हाम्रो स्कुल। हिजो छोडिराखेको यो हाम्रो काठ चाहिँ फेरि अर्कै फर्निचरमा लाने बेला भयो, किनभने यहाँको अङ्कल त आउनु पुग्नु भएन, ड्राइभरको काँधमा पो लगाइदिनु होला यो त। टक्क टक्क। ल साथीहरू, म चाहिँ आफ्नो कार्यस्थलमा प्रवेश गरिसकेँ अनि मेरो श्रीमान पनि स्कुल गइसक्नुभयो। अनि मैले काठ चाहिँ त्यो परको फर्निचरमा छोडिराखेको छु। आज चाहिँ फिक्स त्यो काठलाई नै काटिदिनुहुन्छ अनि भरे छुट्टी भएपछि लगेर जाने। अब त्यति हो, अब एकैचोटि छुट्टी भएपछि भेटौँ, त्यस पछाडि म के गर्छु कसो गर्छु भेटौँ है त। म चाहिँ आज क्लास समयभन्दा अलिक अगाडि नै आइपुगेको छु। खाना खानु बित्तिकै कुदिहालेको नि त आज चाहिँ, त्यही भएर टाइमभन्दा अलिक अगाडि नै आइपुगेको छु र मैले यहाँ मजाले बसेर भिडियो बनाइरहेको छु। अब भरे भेटौँ है त, बाई। अब चाहिँ मैले भिडियो गर्नको लागि साथी पाएँ, किनभने दुईवटा यहाँ छ, दुईवटा मसँग छ, बोक्न सजिलो भयो नि त। यसरी काँधमा लगायो, टुइँ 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 हिँड्यो, सबै उसले बोके पनि केही नहुने, त्यही पनि अब उसलाई मात्रै किन दुःख दिनु र भनेर मैले पनि सघाइदिएको नि थोरै थोरै थोरै।
सहयोगी भावना,
हजुर
सहयोगी भावना राखिदिएपछि।
यसो सहयोग गर्न मन लाग्यो, त्यही भएर। अब चाहिँ हामी लगभग लगभग घर पुग्यौँ है। हाम्रो घर ऊ यहाँ छ। आया हो, सुन्तलाको बोटले छेक्यो नि। हाम्रो घर ऊ यहाँनिर छ, त्यहाँनिर पुगेको है त। हिजो गर्न अधुरो रहेको काम चाहिँ आज पुरा हुँदैछ, त्यो चाहिँ म देखाउँछु है त। टक्क यहीँनिर हो कोठा बनाउने चाहिँ, यसको चाहिँ ढोका बनाउने। यहाँ चाहिँ एउटा सानो चिटिक्कको कोठा बनाउन आँटेको छौँ। अब यो चाहिँ पुरा फुल बनिसकेपछि राम्रोसँग देखाउँछु ल। अहिले चाहिँ सामानहरू पनि जथाभावी रथालिङ्गै छ, किनभने यताको सामान चाहिँ सारेर यता यही भित्र राखेको छौँ, त्यही भएर छरपष्ट छ। अब यो चाहिँ पछि क्लियर सबै बनिसकेपछि म मजाले देखाउने छु है त। म मात्र कति बोल्नु भनेर आज झ्याउकुरीलाई नि बोल्ने टाइम दिएको है, सुन्नु न कराएको। मभन्दा ठुलो स्वरमा त ऊ कराउँछ। अनि यहाँ चाहिँ हाम्रो सुँगुर छ है, सुँगुर कस्तो मजाको छ, कन्याउनु पनि मान्छ हौ त। कालु ओहो, पहिला त मान्दैन थियो, ऊ हेर्नु न सुतेको, अब उसलाई कनाइदिनु पर्ने। सानो छ, छुच्चा छैन सुरुमा, तर सानोमा ल्याउँदाखेरि त मान्दैन थियो समाउनु नै। अनि अहिले चाहिँ म के गर्न आएको भन्दाखेरि यहाँ चिप्ले भेन्डी, अब चिप्ले भेन्डीको रोप्ने सिजन आयो नि त, त्यही भएर यहाँनिर चिप्ले भेन्डी छर्न लगाएको। यहाँ चाहिँ बिहान मेरो मामा र श्रीमानज्यूले खन्नुभएको रहेछ, अलिकति ठाउँ बाँकी छ त्यहाँ खन्ने। अनि हाम्रो चाहिँ यता तरकारीको लागि बोडीहरू अलिअलि फल्दैछ। अनि यहाँनिर सानो सानो मकैहरू पनि पलाउँदैछ, भर्खरै छरेको 3 पात 4 पात भएको छ। अब गोड्ने बेला हुन्छ बिस्तारै। मकैहरू थोरै छ हाम्रो बारी, अलिकति छ, त्यहाँ जे जति आउँछ त्यति नै छरेको छौँ भन्दै अब म चाहिँ मल लिन जानु पऱ्यो। यहाँनिर कोदाली छ, त्यहाँ मल लिन गएको। अनि अब अहिले चाहिँ म एक्लै छु, बहिनी माथि फुल रोप्दै हुनुहुन्छ। अनि श्रीमानज्यू चाहिँ ढोका बनाउँदै हुनुहुन्छ, त्यही भएर म एक्लै यहाँ चिप्लो भेन्डी रोप्न आएको। अब एक्लै त यो क्यामेरा समाउन यता काम गर्न अलिक भ्याउँदिनँ, जे जति हुन्छ म समेट्ने कोसिस गर्छु, हेर्दै गर्नु है त। म चाहिँ अहिले यहाँ गोरुको मल लिन आएको। अनि गोरुको मलमा चिप्लो भेन्डी रोपिदिने। हाम्रो गोरुहरू चाहिँ यहाँनिर छ है। यिनीहरू पनि कनाउन त मान्छ, तर अहिले म कनाउन भ्याउँदिनँ, किनभने मल ओसार्नु पर्ने छ। यति मल मामाले थुपारिदिइराख्नु भएको रहेछ। अनि यसमा नै लग्ने, थुपार्ने, छर्ने, चिप्लो भेन्डी रोप्ने, भक्कु फलाउने अनि तरकारी मिठोसँग खाने।
मेरो चाहिँ यहाँनिर एक भारी मल भयो, अब यहाँनिर एक भारी आउँछ होला। 2-3 भारी लाउनु पर्ने, नपुगेको खण्डमा चाहिँ म बाख्राको घानी सुँगुरको घानी अलिकति मिसाउँछु है त। अब म चाहिँ रोप्न जाने। म चाहिँ चिप्ले भेन्डी रोप्ने ठाउँमा नि पुगिसकेँ। अनि यहाँ खनेको छ नि, यता चाहिँ हाम्रो छेउमाले रोप्नु भएको, खनेकोदेखि बाँकी यता चाहिँ मैले रोप्नु पर्ने। ल यहाँनिर हिजो मैले चाहिँ बिउ ल्याउन आएको थिएँ नि त 50 रुपियाँको, अनि ल्याइदिनु भएछ। यति छ, यतिको कति फल्छ है। म अहिले चाहिँ रोपेको भिडियो गरिराखेको छु, पछि फलेको पनि म तपाईँहरूमाझ देखाउने नै छु। हेरिदिनु होला, माया नमारिदिनु होला, नभुलिदिनु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र साथसाथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है त। रोप्दा रोप्दै मेरो अस्तिको साथीहरू आइपुग्यो फेरि। हेलो, कहाँबाट आयो गलेर?
आज खोला खेल्नु गएको थिएँ,
थकित मुद्रामा पो आइपुग्नु भयो त हजुरहरू त। भोक लाग्यो। हाम्रो पसले आन्टी चाहिँ उहाँ है, हाम्रो पसले आन्टीको बहिनी।
भोकले मर्न आँटेको दिन्छु।
दिँदैन नि त तिम्रो पसले दिदीले? देऊ न, खाजा खाऊँ न, केही खानेकुरा खाऊँ न।
खाऊ न छोटो।
यता पछाडि आऊ त। मेरो बेस्ट फ्रेन्डहरू पो त यिनीहरू त। अब मभन्दा ठुलो कसले भयो ला, चप्पल लगाएको छ है 2 फिटको, त्यही भएर अर्को। तर बहिनीहरू मभन्दा अर्को नै हुन्छ, किनभने म त बढ्न सकिनँ, यिनीहरूलाई चाहिँ म बाँस जस्तै हो भनेर सजेस्ट दिन्छु। तिमीलाई चाहिँ कत्रो हुने मन छ त?
मलाई ठुलो आकाश छुने।
आकाश छुने? ल, अनि घाँटी सुकाएछ खोला जानुले। अस्ति खेत जाँदाखेरि है, खोला जानु नदिएर रुन आँटेको थियो क्या, रुन आँटेको थियो। ऊ चाहिँ रिसले रातो, यो जुन भेस्ट छ नि यही भेस्ट लगाएको थियो, त्यस्तै रातो भइसकेको थियो खोला जानु नपाएर है, होइन?
म चाहिँ यही लुगा थियो।
ऊ नि यही लुगा थियो, म पनि यही लुगा थिएँ। लुगा त हाम्रो यही हो नि होइन। मेरो हात चाहिँ एकदम राम्रो छ फेरि। कता गोठालादेखि आएको तिमीहरू?
म चाहिँ खोला खेलेर निलो टिपेर तल निनीलाई छोइरहेको छु भोलि भेटौँला।
निलो कति भेट्यौ त? भोलि बेच्ने? भोलि शनिबार है, बजार जाने हो? ठिक छ ठिक छ। के भन्नु छ? ल ए भन मलाई मेरो तर्फबाट भन न।
तपाईँहरूलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु मेरो तर्फदेखि।
मेरो चाहिँ स्वर सुकेर निथ्रुक्कै भएको छ
मेरो चाहिँ स्वर सुकेर साह्रै घाँटी दुखिरहेछ। हाम्रो भाउजूकोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
यो घाँटी। अनि यस्तो भने नन्दहरू चाहिँ चाहिन्छ है सबैजनालाई।
लाइक सब्सक्राइब गरिदिनु होला सबैजनालाई। नमस्कार, बाई बाई।
ए तोरी चोर पो त साँच्ची, तोरी साग चोर पो त यता त है, होइन त? कस्तो राम्रो देखेको छ हाम्रो यो बोडीहरू। पछि यो रहँदैन, तर यो बोडीहरू नरहे पनि सम्झना स्वरूप हाम्रो यो भिडियो रहन्छ। यिनीहरू बुढेसकाल लागेर दारी फुलिन्छ, दारी फुल्दा नि यो भिडियो चाहिँ रहन्छ। त्यही भएर बोलिरह, जे बोल्नु छ मजाले बोलिरह। ल
लु हरियो खर्सानी देखाउनु।
लु जाऊ तिमी आफै देखाएर आऊ, बोल्दै बोल्दै है।
हरियो खर्सानी जान्छु गाइरहेको गाइसहरू।
ल हरियो खोर्सानी देखाउँदै देखाउँदै मेरो भिडियो पनि गरिदिन्छ है काम गरेको।
यो बास्केमा बाँच्दै चाहिँ गाइसहरू। अनि फेरि खर्सानी दिदीले रोपेको कति राम्रो छ
ए यो मैले रोपेको खोर्सानी।
गाइसहरू, हेर्नुहोस् है कस्तो राम्रो छ। अनि यहाँ पनि कस्तो ठुलो छ, पटक पटक टिपेर खान मन छ तर दिँदैन यो दिदीले।
हजुर त्यसरी रोप्नु
हेर्नु त यहाँ, हेर्नु त गाइसहरू कति हरियो खर्सानी।
हाम्रो खोर्सानी। यो चाहिँ मैले रोपेको।
तपाईँलाई किन्न मन लाग्यो, तपाईँहरूले लानु मन लाग्यो भने यहाँ आउनुहोस् होला। लाइक सब्सक्राइब गरेर सम्पर्क गर्नु होला हामीलाई।
यसरी झाङ चाहिँ बनाउनु भएको थियो, कतिवटा रोप्नु भयो त्यो चाहिँ थाहा भएन होला। ऊ त हेर्नु नि, त्यसरी रोप्नु भयो मम्मीले। भाउजू यस्तोमा पो रोपेको छैन, यस्तोमा।
खोइ म त उयसमै रोप्छु।
यो चाहिँ के हो? यो
उयो के अरे
बोडी
होइन हौ, चिप्ले भेन्डी
चिप्ले भने जहाँ रोपे पनि उम्रिनु चाहिँ उम्रिन्छ।
पुरा फल्छ है।
हाम्रो मम्मीकोमा त त्यस्तोमा पो दुलो छ त।
मैले चाहिँ यस्तोमै गाडिदिएँ, कुन यस्तोमा रोप्छ। अनि मल चाहिँ कहाँ लाउनु त यस्तो
हुन्छ होला, त्यस्तै होला, मलाई त थाहै पनि छैन।
फले खाउँला नफले सन्तुक गरौँला है।
फल्यो भने बाँडेर खाइहाल्नु पर्छ नि।
हामी कहिले तल घरसित बाँडेर खाएको छैन, बाँड्नै पर्छ, हामी बाँड्छौँ।
हामी सधैँ बाँडेरै खान्छौँ होइन।
आज त कस्तो मजा थियो खोला खेल्न।
के गर्यो आज? गोरुको खोला
आज गोरु काहीँ पनि गएन, खोला खेलिबसेको।
खोला गएको तिमी? पसले साउनीको बहिनी है, हाम्रो साउनी, साउनीको बहिनी अर्को पसले। ल आज नि तिम्रो दिन कस्तो भयो, तिम्रो पनि बताइदेऊ यहाँ।
एकदम राम्रो भएको थियो,
कस्तो भयो आजको दिन तिम्रो? राम्रो भएन कि क्या?
राम्रो भयो। सोल्टीलाई कुट्दा कुट्दा हैरान भयो।
ओ सोल्टीलाई कुटेर थाकेको रहेछ तिमीले चाहिँ नि।
मैले त नै, म त खोला
उसले पनि सोल्टीलाई कुटेर कुटेर थाकेर आएको।
हो र, पराईहरूको त सोल्टी ल सोल्टी छ र सोल्टीलाई कुट्छौ, मेरो त सोल्टी नै छैन।
होइन, म त
कता देखाएको, कता पुगेर आयो? खेत गएर आयो एउटा बहिनी चाहिँ अँध्यारो देखिरहेको छ। म चाहिँ चिप्लो भेन्डीको बिउलाई यसरी फुटाउँछु। ला पुग्यो।
कति धेरै
एउटा काम गर्छु म त 10वटा बिगार गरिहाल्छु। ला टक्क दुई दुईवटाको दरले यति यतिको साइजमा, यति यतिको साइजमा टक टक रोपिदिनुपर्छ। चिप्ले भेन्डी को कोलाई मनपर्छ साथीहरू? मलाई त मिठो लाग्छ। चिप्ले भेन्डी केसँग चाहिँ मिठो हुन्छ?
आलु सिस्नो घानाम
आलुसँग। हाम्रो भाषामा चाहिँ सिस्नोलाई घानाम भनिन्छ र हाम्रो भाषा कुलुङ भाषामा चाहिँ सिस्नोलाई घानाम भनिन्छ है। को कतिजना कुलुङ हुनुहुन्छ? उयो फोन समात्ने मान्छे पनि कुलुङै हो। म चाहिँ कुलुङको बुहारी है, बुहारी।
कान्छी बुहारी, कान्छी भने पनि हो, जेठी भने पनि हो, अन्तरी भने पनि हो।
भाषा
लान
सबै सबै हो होइन। मलाई चाहिँ आउँदैन है कुलुङ भाषा, बोलेको पनि छैन।
बोल्नु पनि भएको छैन कहिल्यै।
बोले त नि, जा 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 भनेको के हो?
माम
हाम्रो भाषामा चाहिँ खानालाई जा भनिन्छ। फेरि नबुझेर जा भन्दा भिडियोदेखि बाहिर फुत्त जाने होइन नि गाइज।